नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। हामीलाई अहिले भर्खरै तत्काल टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 47 20 994, अर्को नम्बर 014721894। उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, कुन ठाउँबाट?
हजुर, म यहाँ कपनबाट बोलेको।
कसको बारेमा? कपनबाट।
हजुर, मेरो छोराको लागि हेराउनु थिएँ।
कसको बारेमा? छोराको लागि। जन्ममिति भन्नु त।
हजुर, पुण्य ननीपुरी। हेलो।
हजुर, जन्ममिति भन्नु न।
हेलो।
जन्ममिति भन्नु न।
मेरो छोराको जन्म 2036 साल भदौ महिना
अनि अनि
16 गते राति 11, 11:30 बजे।
16 गते अनि भदौ महिना 2000 कति साल?
36।
3 र 6 36। ल ठिक छ, हामी राख्छौँ। समय कति होला?
समय रातिको 11:30 बजे,
रातिको 11:30 बजे।
11देखि 12 बजेसम्म होला।
भनेपछि यो 16 गते जाने 17 गते आउने हो?
हजुर
16 गते जाने 17 गते आउने हो?
हजुर, 16 गते जाने 17 गते लाग्ने राति
ल ठिक छ, 17 गते अनि रातिको समय हो 12 बजेर कति मिनट भन्नुभयो?
11 बजेर 11:30 बजेसम्म होला।
ओहो, 11:30सम्म होला। ल ठिक छ। जन्मिएको जिल्ला?
हजुर, बैतडी।
जन्म जिल्ला कुन हो?
बैतडी।
ल ठिक छ। अहिलेसम्म राशि हजुरले हेर्दै हुनुहुन्छ छोराको धनु राशि।
हजुर
धनु राशि।
हजुर, धनु राशि।
ल ठिक छ।
हजुर
धनु राशि। जन्मका आधारमा धनु राशि हेर्नु छ। ठिक छ, शनिबार सकिँदै सकिँदै गरेको हो।
हजुर
अनि भन्नुहोस्, जिज्ञासा के छन्?
हजुर,
जिज्ञासा के छन्?
के भन्नुभयो?
जिज्ञासा के छन्? के सोध्न चाहनुहुन्छ?
जिज्ञासा कि के छ छोरो सन्तानको कस्तो छ, यसो राम्रो कस्तो छ त्यसको भाग्यमा भनेर।
ठिक छ, हामी जोड्छौँ।
सन्तान कति छन्, कस्तो छ,
हुन्छ, हेर्दै गर्नु होला। ल ल, अब यहाँनिर कुराकानी के छ भने तपाईँको छोराको जन्ममितिले हामीलाई बताइरहेको छ धनुराशि हो अनि वृष लग्न हो।
ग्रह दशा।
हुन्छ, सुन्दै गर्नु हुन्छ। अनि मङ्गल भन्ने ग्रह 3 को अङ्कमा धन भन्ने कोठामा बसेको छ। यसले सप्तम स्थानसँग सम्बन्ध बनाउँछ, श्रीमतीसँग सम्बन्ध बनाउँछ। धन कमाउने कुरामा श्रीमतीको ठुलो साथ सहयोग मिल्छ भन्छ, यो एउटा कुरा। अनि सँगसँगै अर्को कुराकानी राख्दछ, यो सूर्य, बुध, बृहस्पति, शनि, राहु र शुक्र, ओहो छवटा ग्रह एक ठाउँमा, यो अलि अलि धेरै भयो। प्रबल प्रवज्या योग भन्छ। उहाँको दिमागमा जे कुरा छ त्यो कुरा छ, अरूको दिमागबाट उहाँको दिमागमा हाल्न सक्ने कुरा चाहिँ गाह्रो छ। फेरि उहाँले भनेको कुरा नै सर्वे सर्वा भन्ने बुझिन्छ यो प्रबल प्रवज्या योगमा, हैन। यो प्रबल प्रवज्या योग भएकै कारणले गर्दा भगवान गौतम बुद्ध चाहिँ उहाँको दिमागमा भएको शान्ति खोज्नका लागि जङ्गल पस्नुभयो राजकाज छोडेर। त्यही नै सबकुछ हो भन्ने बनाउँछ। हुन्छ, धेरै कुरा हुन्छ, त्यसभित्रै हुन्छ, उहाँको दिमागभित्रै हुन्छ, धेरै कुरा हुन्छ, तर अरूले भनेको कुरा मान्न चाहिँ गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। यो कुरालाई विशेष विचार गर्नुपर्ने हुन्छ। अब विवाहको कुरा, दाम्पत्य जीवनको कुरामा त्यत्रो ठुलो समस्या, ठुलो के न हो होइन, तर यही अघि हामीले भन्यौँ नि, यो कुरालाई व्यवस्थापन गर्न चाहिँ कसो कसो गाह्रो हुन्छ कि भन्ने सङ्केतका आधारमा जस्तो भगवान्कै पूजा गर्ने, भगवान्कै आराधना गर्ने, भगवान्कै के प्रसादहरू लगाइदिने, त्यसले थोरै थोरै लचकता बनाउँछ। नभए यसलाई अब जिद्दी भन्ने कि होइन, ढिट भन्ने कि, अथवा अलि अल्टर अल्टर भन्ने कि हुन्छ नि, भन्छ नि मान्छेले आफ्नो आफ्नो ढङ्गमा भन्छ त्यो कुरालाई, होइन। त्यो गुण पनि हो कतिपय स्थितिमा, होइन। त्यसको राम्रो प्रयोग गर्न सकेका खण्डमा त्यही नै गुण हुन जान्छ, प्रयोग गर्न जानिएन भने त्यही दुर्घटना हुन्छ अनि त्यही नराम्रो हुन जान्छ। यो अर्को कुराकानी रहन्छ। कुकुरको सेवा गर्नु राम्रो हुन्छ। सँगसँगै आगो तत्त्वको, घरमा आगो तत्त्वको सही व्यवस्थापन गर्नुपर्ने हुन्छ, यसले राम्रो गर्छ है। यो कुरा विचार गरिदिनु होला। अरू त ठिकै छ, राम्रै छ, डराउनु पर्ने स्थिति रहँदैन। राहुको मन्त्र पनि ओम राङ राहवे नमः, ओम राङ राहवे नमः, यो मन्त्रको उच्चारण पनि राम्रो हुन्छ।
हजुर, यति कुराकानी जोड्दै बिदा माग्ने बेला भयो। हामी यस्तै यस्तै सामान्य सामान्य उपचार पद्धति बताउँछौँ। सामान्य दिनचर्यासँग अलिकति तपाईँले मोडिफाई गर्न सक्नुभयो भने जीवनमा ठुलो उतार चढाव गर्न सक्नुहुन्छ भन्ने किसिमको कुराकानी राख्छौँ। युट्युबमा हामीलाई हेर्न सक्नुहुन्छ। बिहानको कार्यक्रम गुरुदृष्टि 5 बजीदेखि 6 बजीसम्म हामी हरेक दिन आउँछौँ र ज्योतिषको, वास्तुको, बाह्य दर्शनको, अनि गीता दर्शनको, भर्तृहरि दर्शनको, होइन, अनि विशिष्ट किसिमका चाडपर्वका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। सुन्ने प्रयास गर्नुहोला। युट्युबमा हामीलाई तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। फेसबुकमा facebook.com/ज्योतिष विज्ञान लिङ्क हो भने ज्योतिष विज्ञान नाम हो, यसमा गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा छ। हामी काठमाडौँको बालुवाटारमा छौँ। टेलिफोन गरेर सम्पर्क गरेर आउन सक्नुहुन्छ। त्यही हो नम्बर, मोबाइल नम्बर। त्यसलाई गुगलमा सिधै सर्च गर्नुभयो भने 9841405073 यसले देखाउने सूचनाहरू हाम्रा रहनेछन्। गुगलले देखाउने सूचनाहरू हामी तपाईँको टेलिफोन उठाउनेछौँ। टेलिफोनिक कन्सल्टेन्सीमा पनि रहनेछौँ। फोनमा तपाईँसँग दोहोरो कुराकानीमा जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो जनकज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, अनि केही जानेका कुराहरू तपाईँसँग सेयर गरेँ। म तुलसी भारद्वाज निरौला आजलाई बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।